Hello everyone, welcome to the video. In previous video, we learned about some theorems and some important formulas required for solving limit problems. So आजको भिडियोमा चाहिँ हामी लिमिटको इन्फिनिटीवाला क्वेसन्सहरू ट्याकल गर्न सिक्नेछौँ। फर्स्ट क्वेसनबाट स्टार्ट गरौँ। Limit x tends to infinity अनि माथि पोलिनोमियल तल पनि पोलिनोमियल छ भने हामी यसको गर्ने बेसिक तरिका के हो त भन्दाखेरि माथि र तलबाट हाइएस्ट पावर जुन छ त्यो पावर कमन लिने, that is x to the power 7 highest छ माथि र तलमध्ये भनेपछि x to the power 7 common लिन्छौँ। Then we will be left with 3 plus 1 by x square plus 1 by x to the power 4 plus 1 by x to the power 6। तल के हुन्छ, x to the power 7 common लिँदाखेरि 9 plus 4 by x to the power 5 plus 8 by x to the power 7। अब के गर्छौँ, x to the power 7 र x to the power 7 cancel हुन्छ, बाँकी रहन्छ। अब x को ठाउँमा हामी इन्फिनिटी हालेर चेक गर्दाखेरि के हुन्छ, 3 plus 0 plus 0 plus 0 divided by के हुन्छ भन्दाखेरि 9 प्लस 0 प्लस 0 भनेपछि 3 बाई 9 भनेको 1 बाई 3 आन्सर भयो। अब यस्तो क्वेसन सिम्पली सल्भ गर्ने तरिका के हो त भन्दाखेरि चाहिँ अल्टरनेट तरिका भनेको चाहिँ सिम्पली अब माथि र तलमध्ये x to the power कति हाइएस्ट छ, x को हाइएस्ट पावर चेक गर्ने अनि त्यसको कोफिसियन्टहरूलाई इक्वेट गर्ने। That is माथि 3 छ, तल पनि कति छ, x को पावर 7 को कोफिसियन्ट 9 छ भनेपछि के हुने भयो आन्सर 3 बाई 9 भनेको कति भयो 1 बाई 3। अब बाँकी क्वेसन चाहिँ यसरी सल्भ गरौँ है त। सो यो क्वेसनमा के छ, limit x tends to infinity छ फेरि पनि, भनेपछि अब के गर्ने, x को हाइएस्ट पावर खोज्ने। माथि x को हाइएस्ट पावर कति छ, 6 छ, तल कति छ, 7 छ। अब x को पावर 7 हाइएस्ट भयो अनि we equate के गर्छौँ भन्दाखेरि न्युमरेटरमा x को पावर 7 को कोफिसियन्ट कति छ, x को पावर 7 वाला टर्म नै छैन भनेपछि कोफिसियन्ट 0 भयो। तल x को पावर 7 को कोफिसियन्ट कति छ, 9 छ भनेपछि 0 बाई 9 भनेको 0, अप्सन नम्बर सी हाम्रो आन्सर भयो। सिमिलरली यो क्वेसन पनि हेरौँ। अब यहाँ मध्ये x को हाइएस्ट पावर कति छ त भन्दाखेरि 7 छ, x को हाइएस्ट पावर 7 छ भनेपछि त्यसको कोफिसियन्ट न्युमरेटरमा कति छ, 3 छ, डिनोमिनेटरमा कति छ, x को पावर 7 वाला टर्म नै छैन भनेपछि 0 भयो, 3 बाई 0 भनेको कति भयो, इन्फिनिटी भयो। Option number D is the correct answer. अब यो क्वेसन सल्भ गरौँ। यसमा के छ, limit x tends to infinity. यो क्वेसन गर्नको लागि थाहा हुनुपर्ने कन्सेप्ट भनेको चाहिँ x plus 1 को होल स्क्वायर छ भने फर्मुला के हुन्छ, x square plus 2x plus 1 भनेपछि स्क्वायर छ भने x को पावर 2 चाहिँ के हुन्छ, हाइएस्ट टर्म हुन्छ, हाइएस्ट पावर भएको टर्म हुन्छ। सिमिलरली x plus 1 को पावर 3 छ भने x to the power 3 plus dot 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 हुन्छ। सिमिलरली x plus 1 को पावर 4 छ भने के लेख्न पाइन्छ, x to the power 4 plus dot dot लेख्न पाइन्छ। सिमिलरली अब यो क्वेसनमा के भयो त भन्दाखेरि x tends to infinity छ भनेपछि x को हाइएस्ट पावर पत्ता लगाउनु पर्यो। x को हाइएस्ट पावर कसरी पत्ता लाग्छ त भन्दाखेरि limit x tends to infinity. अब यो टर्मको लागि हेर्ने हो भने 2x को power 4 plus dot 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 हाम्रो के आउँछ, एक्सपान्सन आउँछ त्यसको। सिमिलरली अर्को टर्मको एक्सपान्सन के आउँछ, 3x को पावरमा 9 plus dot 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 divided by 3x को पावरमा 6 plus dot dot dot. Similarly 2x को पावरमा 7 प्लस डट डट डट। अब यसलाई सल्भ गऱ्यो भने limit x tends to infinity, highest power कसरी आउँछ, दुईटालाई मल्टिप्लाई गरेर भनेपछि कति हुने भयो, 2 को पावर 4 इन्टु 3 को power 9 into x to the power 4 into x to the power 9 भनेको x to the power 13 चाहिँ माथिको हाइएस्ट टर्म भयो। सिमिलरली तलको हाइएस्ट पावर अफ x भएको कोफिसियन्ट टर्म कति होला त भन्दाखेरि 3 to the power 6 into 2 to the power 6 7 into x to the power 6 into x to the power 7 भनेको कति हुन्छ त भन्दाखेरि x to the power फेरि पनि 13 हुने भयो प्लस डट डट डट। माथि पनि x को हाइएस्ट पावर 13 छ, तल पनि 13 छ भनेपछि हामी एन्सर कसरी पाउँछौँ त भन्दाखेरि दुईटाको कोफिसियन्टलाई इक्वेट गरेर भनेपछि कति भयो, 3 to the power 6 into 2 to the power 7 भयो। यसलाई सल्भ गऱ्यो भने 3 to the power 3 divided by 2 to the power 2, त्यो भनेको 27, sorry 2 to the power 3 हुन्छ, त्यो भनेको 27 बाई 8 हाम्रो आन्सर हुने भयो, जुन अप्सन नम्बर बीमा छ। अब अलिक फरक टाइपको क्वेसन कस्तो छ यसमा चाहिँ भन्दाखेरि अब limit n tends to infinity भनेको छ अनि यस्तो पुरै टर्म दिएको छ है। अब यसलाई सल्भ गर्न के गर्छौँ त भन्दाखेरि तल सबै डिनोमिनेटर सेम छ भनेपछि के गर्न पाइयो, माथिको लाइक टर्म भएपछि के हो, लाइक टर्मवाला डिनोमिनेटर भएपछि यसरी हामीले लेख्न पायौँ 1 minus n square limit n tends to infinity छँदैछ। अब यसलाई के लेख्न पाइयो, 1 plus 2 plus dot dot n भनेको सम अफ नेचुरल नम्बर भयो।
त्यसलाई हामीले के लेख्न पाउँछौँ त भन्दाखेरि n into n plus 1 by 2 into 1 minus n square भयो। यसमा हामीले सिक्वेन्स एन्ड सिरिजको फर्मुला पनि लगायौँ अनि लिमिटको कन्सेप्ट पनि लगायौँ। सो यो क्वेसन चाहिँ नर्मली 2 मार्क्सको लागि सोधिन्छ। यस्तो टाइपको क्वेसनहरू चाहिँ दुईवटा च्याप्टरको कम्बाइन्ड नलेज थाहा हुनु पऱ्यो। त्यसैले अब यसलाई के गर्न पाइयो त भन्दाखेरि limit n tends to infinity। अब सिधै एनको भ्यालु इन्फिनिटी हाल्यो भने त इन्फिनिटी बाई इन्फिनिटी फर्म आउँछ। त्यसैले के गर्नुपर्छ त भन्दाखेरि के हामीले सल्भ गर्न सक्छौँ, यसलाई हल्का सिम्प्लिफाई गर्न सकिन्छ कि भनेर चेक गरेँ। 2 इन्टु 1 माइनस एन स्क्वायरलाई के लेख्न पाइयो? 1 minus n into 1 plus n। भनेपछि यो र यो टर्म के हुने भयो? क्यान्सल हुने भयो। अब बाँकी के रह्यो त भन्दाखेरि limit n tends to infinity माथि एन बाई तल के आयो? 2 माइनस 2 एन। अब अघि हामीले के हेरेको थियौँ त भन्दाखेरि एक्सको हाइएस्ट कोफिसियन्ट हेरेको थियौँ। अब यसमा एक्स भेरिएबल छैन, एन भेरिएबल छ भनेपछि एनको हाइएस्ट कोफिसियन्ट हेर्नु पऱ्यो, किनभने एन टेन्स टु इन्फिनिटी छ। भनेपछि अब एनको हाइएस्ट पावर माथि चाहिँ कति छ? 1 छ। तल कति छ? तल पनि 1 छ। भनेपछि दुइटैको कोफिसियन्टलाई इक्वेट गऱ्यो भने हामीले एन्सर पाउँछौँ। भनेपछि माथि कति छ कोफिसियन्ट? 1 छ। तल कोफिसियन्ट कति छ? -2 छ। भनेपछि -1/2 चाहिँ हाम्रो के हो? आन्सर हो। अब यो क्वेसन हेरौँ। यो क्वेसनमा पनि के छ त भन्दाखेरि n to the power 4 सबैको डिनोमिनेटर सेम छ। भनेपछि फेरि पनि के गर्न पायौँ? एन टेन्स टु इन्फिनिटी एनको पावर 4लाई कमन लिउँ भने 1 cubed plus 3 cubed plus 5 cubed plus dot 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 plus 2 n minus 1 to the power 3। यो पनि सिक्वेन्स एन्ड सिरिजको वाला टर्ममा गयो। भनेपछि अब के गर्न पाइयो? यसलाई के लेख्न पाइन्छ त भन्दाखेरि summation I runs from 1, I अथवा k runs from 1 to n अनि 2 एन अथवा 2 के माइनस 1को पावरमा 3 divided by n to the power 4 लेख्न पाइयो। यहाँको माथिको टर्मलाई खोल्यो भने 2 के माइनस 1को होल क्युब आउँछ। त्यो भनेको के हो त भन्दाखेरि summation 2 k cubed minus 3 a square b plus 3 ab square plus 1 यति आउने भयो। यसलाई अझै सल्भ गऱ्यौँ भने summation 8 k cubed minus 6 k square plus 6 k plus 1 लेख्न पाइयो। अझ यसलाई के लेख्न पाइयो त? Summation 8 summation k cubed minus 6 summation k square plus 6 summation k plus summation 1 भनेको कति आउँछ? एन आउँछ। सबै सल्भ गरेर बस्नुभन्दा हामीलाई के चाहिन्छ त भन्दाखेरि हाइएस्ट पावरवाला चाहिन्छ टर्म। अब हाइएस्ट पावर कहाँबाट पत्ता लगाउन सक्छौँ हामीले? यहाँबाट अभियसली पनि, होइन? कति आउँछ त हाइएस्ट पावर भन्दाखेरि चाहिँ limit n tends to infinity summation k cubed भनेको क्युबहरूको सम कति हुन्छ त भन्दाखेरि formula n into n plus 1 by 2को whole square हुन्छ, होइन? अनि अगाडि इन्टु 8 पनि छँदैछ, 8 लेख्नु पऱ्यो, प्लस अरू टर्महरू छ जुन हामीलाई चाहिँदैन, किनभने हामीलाई चाहिने भनेको एनको पावर जुनमा हाइएस्ट हुन्छ त्यो टर्म मात्र चाहिने हो। अब यसलाई सल्भ गऱ्यौँ भने के हुन्छ त भन्दाखेरि limit n tends to infinity 8 छँदैछ। अब यहाँबाट पनि अझै हाइएस्ट कसरी आउँछ त एनको भन्दाखेरि n square into n plus 1को whole square भनेपछि n square plus 2 n plus 1 by 2 छँदैछ, 2को स्क्वायर छ, होइन, divided by n to the power 4 plus अरू पनि टर्म छ। अब यसलाई सल्भ गऱ्यो भने limit n tends to infinity 2 n to the power 4 plus अरू टर्महरू हुन्छ divided by n to the power 4 भनेपछि highest power n to the power 4 भयो। दुइटाको कोफिसियन्टलाई इक्वेट गऱ्यौँ भने 2 बाई 1 भनेपछि 2 हाम्रो के हुने भयो? आन्सर हुने भयो। अब थोरै डिफ्रेन्ट टाइपको क्वेसन फेरि पनि। यसलाई सल्भ गर्न चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि limit n tends to infinity 1 by 1 into 2 छ, यसलाई हामीले 1 माइनस 1 बाई 2 गर्न पाइन्छ। किन पाइन्छ? यो भनेको नि 1 बाई 2 हो, यो भनेको पनि कति हो? 1 बाई 2 नै हो। सिमिलरली प्लस 1 बाई 2 इन्टु 3लाई हामीले के लेख्न पाइन्छ त? 1 by 2 minus 1 by 3 लेख्न पाइन्छ। त्यसै गरी फेरि 1 by 3 minus 1 by 4 लेख्न पाइयो, प्लस डट डट गरेर यसलाई के लेख्न पाइन्छ? 1 by n minus 1 by n plus 1 लेख्न पाइयो। अब यहाँ हेऱ्यौँ भने यो र यो क्यान्सल हुन्छ, सिमिलरली यो र यो क्यान्सल हुन्छ, सिमिलरली योभन्दा अगाडिको टर्मबाट माइनस 1 बाई एन र प्लस 1 बाई एन क्यान्सल हुन्छ। भनेपछि हामीसँग बाँकी के रहने भयो त भन्दाखेरि limit n tends to infinity अगाडि 1 बाँकी रहने भयो, minus 1 by n plus 1 यति मात्रै टर्म बाँकी रहने भयो। अब यहाँबाट चेक गऱ्यौँ भने के आउँछ त भन्दाखेरि limit n tends to infinity, LCM लिएर चेक गऱ्यौँ भने n plus 1 minus 1 by n plus 1, यो रह्यो क्यान्सल भयो भनेपछि के रह्यो limit n tends to infinity n by n plus 1। अब फेरि के गर्ने, एनको हाइएस्ट पावर 1 छ भनेपछि दुइटा कोफिसियन्टलाई इक्वल गर्नु पऱ्यो, 1 बाई 1 भनेपछि 1 चाहिँ हाम्रो के भयो, आन्सर भयो, अप्सन नम्बर बी। अब यहाँ सिमिलर क्वेसन छ, यसलाई के गर्नुपर्छ त भन्दाखेरि यसलाई पनि सिमिलर तरिकाले ब्रेकडाउन गर्ने, एन टेन्स टु इन्फिनिटी हैन, 1 बाई 1 इन्टु 3 छ, यसलाई के लेख्यौँ 1 माइनस 1 बाई 3 लेख्न पाइयो। अब यति गर्दाखेरि चाहिँ कति आउँछ, 1 माइनस 1 बाई 3 भनेको त 2 बाई 3 हो। त्यसैले अब ब्यालेन्स गर्नको लागि अगाडि के गर्नु पर्यो, 1 बाई 2 गर्नु पर्यो हैन, प्लस सिमिलरली अब अर्को टर्मलाई ब्रेक गर्दाखेरि 1 बाई 3 माइनस 1 बाई 5 हुन्छ, त्यहाँ पनि ब्यालेन्स गर्नको लागि 1 बाई 2 गर्नु पर्यो। सिमिलरली अगाडि बढ्छौँ र 1 बाई 2ले ब्यालेन्स गरेर 1 by 2 n minus 1 minus 1 by 2 n plus 1 लेख्न पाइन्छ। अब 1 बाई 2 सबबाट कमन आउने भयो भनेपछि यो टर्म र यो टर्म क्यान्सल हैन, सिमिलरली यो टर्म र अर्को 1 बाई 5 क्यान्सल हुन्छ, सिमिलरली यो टर्म र अगाडिको minus 1 by 2 n minus 1 cancel हुन्छ र फाइनली बाँकी के रहन्छ भन्दाखेरि 1 by 2 limit n tends to infinity यो वाला 1 हैन माइनस यो लास्टको टर्म 1 बाई 2 n plus 1 हुने भयो। अब 1 by 2 limit n tends to infinity common LCM लियो भने 2n plus 1 minus 1 by 2n plus 1 यो र क्यान्सल भयो भनेपछि कति आयो 1 by 2 limit n tends to infinity 2n by 2n plus 1। Highest power of n कति छ, 1 छ, दुईटाको कोफिसियन्ट 1 छ 2 छ भनेपछि 1 by 2 into 2 by 2 हाम्रो आन्सर भयो भनेपछि यो 1 भयो भनेपछि 1 by 2 is the answer to this question भनेको अप्सन नम्बर ए। सो यहाँबाट के कन्क्लुजन ड्र भयो त भन्दाखेरि 1 बाई 1 इन्टु 3 छ, दुईटाको डिफ्रेन्स कति छ 2 छ, फेरि पनि यहाँ दुईटाको डिफ्रेन्स कति छ 2 छ, दुईटाको डिफ्रेन्स 2 भएकोले के भयो त आन्सर हाम्रो 1 बाई डिफ्रेन्स चाहिँ के हुने रहेछ आन्सर भयो। सिमिलरली अहिलेको क्वेसनमा पनि के छ 1 बाई 1 इन्टु 2, दुईटाको डिफ्रेन्स कति छ 1 छ, दुईटाको डिफ्रेन्स कति छ 1 छ, त्यसैले हाम्रो आन्सर कति भयो त 1 बाई डिफ्रेन्स कति छ 1 भनेपछि 1 हाम्रो आन्सर भयो। यो चाहिँ अलिक टिपिकल क्वेसन छ। यो गर्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यो कन्डिसनलाई ध्यान दिनुपर्छ। एक्स भन्दा वाइ ठुलो छ भनेपछि हामीले अब यहाँबाट वाइ कमन लिन्छौँ सो that why चाहिँ डिनोमिनेटरमा हान्छौँ। अब किन कमन लिएको भन्ने कुरा चाहिँ अहिले हामी बुझ्छौँ। अब यहाँबाट y to the power n common लियौँ भने के आउँछ त भन्दाखेरि एक्स बाई वाइको पावरमा एन आउँछ प्लस 1 हैन, होलको पावरमा 1 बाई एन लेख्न पाइयो। अब यसलाई सल्भ गऱ्यौँ भने के आउँछ n tends to infinity y to the power n into 1 by n हैन, अनि एक्स बाई वाइको पावरमा एन प्लस 1 के लेख्न पायौँ भन्दाखेरि 1 बाई एन लेख्न पायौँ। अब यो र यो क्यान्सल भयो। अब n tends to infinity n variable हो भनेपछि वाइ चाहिँ कन्सट्यान्ट हो, कन्सट्यान्टलाई हामीले के लेख्न पाइयो अगाडि लान पाइयो limit n tends to infinity x by वाइको power n plus 1 को होल पावर 1 बाई एन भयो। अब यसलाई सल्भ गऱ्यौँ भने के आउँछ वाइ इन्टु एनको ठाउँमा इन्फिनिटी हाल्यौँ भने के आउँछ त भन्दाखेरि एक्स बाई वाइको पावरमा इन्फिनिटी माइनस सरी प्लस 1 को power 1 by infinity, 1 by infinity भनेको 0 भयो हैन। यसलाई के लेख्न पाइन्छ y into 1 plus समथिङको पावरमा 0 लेख्न पाइयो। अब एक्स बाई why भन्ने टर्म के छ त भन्दाखेरि जहिले पनि एक्स लेस देन why हामीलाई गिभन छ भनेपछि एक्स बाई वाइवाला टर्म चाहिँ जहिले पनि लेस देन 1 छ। अनि कुनै पनि लेस देन 1 वाला नम्बर फर इक्जाम्पल 0.5 भनौँ को पावर हामी बढाउँदै जान्छौँ हैन, 0.5 को पावर बढाउँदै गयौँ, त्यस्तै गरेर अरू कुनै नम्बरको पावर बढाउँदै गयौँ भने के हुन्छ भ्यालु घट्दै घट्दै जान्छ। एन्ड अनि यदि त्यसको पावरमा इन्फिनिटी छ भने चाहिँ के हुन्छ होला त भन्दाखेरि 0 हुने रहेछ। भनेपछि यसको ठाउँमा के आउँछ 0 आउँछ, भनेपछि y into 1 को पावर 0 भनेको 1 भयो। So y is the answer, option number D भयो। सिमिलरली कुनै क्वेसनमा यदि हामीलाई limit n tends to infinity 4 to the power n plus 5 to the power n को पावर 1 बाई एन सोध्यो भने यसको एन्सर कति हुने रहेछ त y हुने रहेछ। भनेपछि जुन ठुलो त्यही हाम्रो आन्सर हुने रहेछ। सो नेक्स्ट क्वेसन, यो क्वेसनको लागि चाहिँ हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ limit x tends to infinity, अब 2 3 4 5 मध्ये सबभन्दा ठुलो के छ हामीसँग 5 छ भनेपछि 5 टु the power एक्सलाई हामी के गर्छौँ भन्दाखेरि पहिला त हामी यसरी स्प्लिट गर्छौँ, plus 3 to the power x divided by 4 into 4 to the power x plus 5 square भनेको 25 into 5 to the power x। अब जुन ठुलो छ त्यसले के गर्छ, हामी डिभाइड गर्छौँ न्युमिनेटरमा पनि डिनोमिनेटरमा पनि। भनेपछि 1 by 2 into 2 by 5को power x भयो प्लस 3 बाई 5को पावर एक्स भयो, 4 इन्टु 4 बाई 5को power x plus 25 into 5को power एक्सले divide गरेपछि 1 भयो। अब एक्सको ठाउँमा इन्फिनिटी हाल्यौँ भने यो पुरै टर्म के हुन्छ त? जिरो हुन्छ अघिको जस्तै गरेर। त्यसैले के हुने भयो? माथिको टर्ममा जिरो आउने भयो। फेरि अर्को टर्म पनि के छ? जिरो नै छ, डिभाइडेड बाई 4 इन्टु के छ? जिरो नै छ, प्लस 25 इन्टु 1 भनेको 25 भयो। भनेपछि 0 बाई 25 बाँकी रह्यो, त्यो भनेको जिरो हो। So option number A is the correct answer। अब यो क्वेसन के छ त भन्दाखेरि यो क्वेसनमा एक्सको ठाउँमा इन्फिनिटी हाल्यौँ भने we will get infinity minus infinity, जुन एउटा इनडिटर्मिनेट फर्म हो। अब यसलाई सल्भ गर्न के गर्नु पर्यो त? Limit x tends to infinity हामी के गर्छौँ? रेसनलाइज गर्छौँ। दुईवटा सर्ट भेट्दाखेरि के गर्छौँ भनेको थिएँ मैले? रेसनलाइज गर्छौँ। रेसनलाइज गर्न चाहिँ के गर्छौँ भन्दाखेरि square root of x square plus 8x plus 3 minus छ यहाँ, त्यसैले अब plus square root of x square plus 4x plus 3ले न्युमिनेटर र डिनोमिनेटरमा मल्टिप्लाई गर्छौँ। भनेपछि माथि के आउने भयो? माथि a minus b, a plus b आउँछ, त्यो भनेको a square minus b square। भनेपछि x square plus 8x plus 3 minus x square plus 4x plus 3 आउने भयो। तल के आउने भयो? Square root of x square plus 8x plus 3 plus square root of x square plus 4x plus 3 आउने भयो। अब यसलाई सल्भ गऱ्यो भने यो र यो क्यान्सल हुन्छ, 3 र 3 पनि क्यान्सल हुन्छ। माथि कति बाँकी रहन्छ भन्दाखेरि एक्स टेन्स टु इन्फिनिटी, माथि बाँकी रहन्छ 4x divided by तल एज it is term छँदैछ x square plus 8x plus 3 plus square root of x square plus 4x plus 3। अब फेरि अहिलेकै तरिकाले के गर्नु पऱ्यो? एक्सको हाइएस्ट पावर खोज्नु पऱ्यो। माथि कति छ? एक्सको हाइएस्ट पावर 1 छ, तल एक्स स्क्वायर छ तर स्क्वायर रुटभित्र छ, बाहिर आउँदाखेरि एक्सको पावर 1 नै हाइएस्ट हुन्छ। सिमिलरली यहाँ पनि के हुन्छ? दुइटै टर्ममा के हुन्छ? एक्सको पावर 1 हाइएस्ट हुन्छ। भनेपछि माथि एक्सको पावर हाइएस्ट जुन 1 छ त्यसको कोफिसियन्ट कति छ? 4 छ। तल एक्सको पावर हाइएस्ट 1 छ, त्यसको कोफिसियन्ट कति छ भन्दाखेरि यो वाला एक्सको लागि कोफिसियन्ट 1 छ, यो वाला एक्सको लागि कोफिसियन्ट 1 छ। भनेपछि 1 प्लस 1 त्यो भनेको 4 by 2, that is 2 चाहिँ हाम्रो अप्सन नम्बर सीको आन्सर भयो। सिमिलरली यो क्वेसन ट्राई गरौँ। के छ? Limit n tends to infinity। अब यसमा त के छ भन्दाखेरि यो पनि 2 मार्कको लागि क्वेसन हो, किन भन्दाखेरि यसमा हामीले दुईवटा कन्सेप्ट लाउनुपर्छ। एउटा भनेको फ्याक्टोरियलको कन्सेप्ट थाहा हुनु पऱ्यो। कसरी थाहा पाउँछौँ त भन्दाखेरि अब एन प्लस 2 फ्याक्टोरियल छ, एन प्लस 2 फ्याक्टोरियललाई हामीले के लेख्न पाइन्छ? N plus 1 into n plus 1 factorial लेख्न पाइन्छ, plus n plus 1 factorial। Similarly यो वाला अर्को टर्मलाई पनि n plus 2 into n plus 1 factorial minus n plus 1 factorial। हामीले यो चाहिँ किन गऱ्यौँ त भन्दाखेरि माथि र तलबाट अब के गर्न पायौँ? एन प्लस 1 फ्याक्टोरियललाई कमन लिएर क्यान्सल गर्न पायौँ। अनि हामीसँग के बाँकी रहने भयो? N plus 2 plus 1 divided by n plus 2 minus 1 बाँकी रह्यो। भनेको कति भयो त? Limit n tends to infinity n plus 3 divided by n plus 1। यहाँबाट फेरि एनको हाइएस्ट पावरको कोफिसियन्टलाई इक्वेट गर्दाखेरि कति आउँछ? 1 बाई 1 भनेपछि 1 चाहिँ हाम्रो आन्सर भयो। अब अर्को क्वेसन हेरौँ। यो क्वेसनमा के छ? 1 by 2 plus 1 by 2 square। यो हेर्दाखेरि त जोमेट्रिक सिरिज जस्तो देखिन्छ है। भनेपछि अब के गर्नु पऱ्यो त? 1 by 2 plus 1 by 2 square plus dot dot plus 1 by 2 to the power n। यसलाई अब लिमिटको तरिकाले भन्दा पनि सिक्वेन्स एन्ड सिरिज तरिकाले सल्भ गर्न पाइयो। किन, कसरी? यो भनेको ए भयो, ए को भ्यालु 1 बाई 2 भयो, अनि यहाँनिर कमन रेसियो कति छ त भन्दाखेरि 1 बाई 2 छ। भनेपछि अब सम टु इन्फिनिटी जस्तै भयो नि त, किनभने एन टेन्स टु इन्फिनिटी छ। त्यसैले 2 टु the power इन्फिनिटीसम्म जाँदाखेरि के हुने रहेछ त भन्दाखेरि सम अफ इन्फिनिटी फर्मुला कति हुन्छ? A by 1 minus r। कतिखेर मात्रै एक्जिस्ट गर्छ यो? आरको मोडुलस चाहिँ के छ? लेस देन 1। यहाँनिर 1 बाई 2 छ, which is less than 1। So यो फर्मुला करेक्ट छ, भ्यालिड छ। 1 by 2 by 1 minus 1 by 2 भनेपछि कति आउँछ? 1। Option number B is the correct answer। Similarly अर्को क्वेसन गर्नु पऱ्यो भने चाहिँ यहाँ के छ? 3 by 2 Plus 9 by 2 square plus dot dot गरेर 3 to the power infinity by 2 to the power infinity। यो पनि के हो त? सम टु इन्फिनिटी हो। यसको लागि पनि formula a by 1 minus r हुन्छ अनि आरको मोडुलस चाहिँ लेस देन 1 हुनुपर्छ। तर यहाँनिर चाहिँ ए को भ्यालु त 3 बाई 2 छ, आरको भ्यालु चाहिँ कति छ? 3 बाई 2 नै छ है। तर 3 बाई 2 त ग्रेटर देन 1 हो भनेपछि यो कन्डिसन सेटिस्फाई गरेन भनेपछि यो सम एक्जिस्ट नै गर्दैन। त्यसैले option number D does not exist is the correct answer। So अब चाहिँ लास्ट क्वेसन गरौँ एउटा। यो क्वेसन चाहिँ कसरी गर्ने त? अब यहाँनिर स्क्वायर रुट छ, यहाँ क्युब रुट छ, similarly fourth power of root छ, यहाँ फिफ्थ पावर अफ रुट छ भनेपछि अब के गर्न सकिन्छ भन्दाखेरि रेसनलाइज गरेर गाह्रो हुन्छ। के गर्न सकिन्छ त? हामीले नर्मल कन्सेप्ट जुन हामीले पहिलो क्वेसन गरेको थियौँ त्यस्तै खालको कन्सेप्टबाट यहाँ के छ? स्क्वायर रुट छ है। स्क्वायर रुट छ भने यसको हाइएस्ट पावर कति छ त? न्युमिनेटरमा चेक गरौँ। यहाँनिर कति हुने भयो? यसको हाइएस्ट पावर त एक्सको पावर 1 मात्रै हुने भयो बाहिर आउँदाखेरि। सिमिलरली एक्सको पावर 3 बाहिर आउँदाखेरि के हुने भयो? एक्सको पावर 3 बाई 3 भनेको 1 फेरि यसको हुने भनेपछि न्युमिनेटरमा एक्सको power 1 is the highest power of x। Similarly तर डिनोमिनेटरमा चेक गर्ने हो भने चाहिँ यहाँ के छ? X to the power 4 by 4 भनेपछि फेरि 1 आउने भयो। फेरि यहाँ के आउने भयो? X to the power 4 by 5 होइन। अब यो त के भयो त? X to the power 4 by 5 भयो। अरू तिनवटा भन्दा फरक आयो। हामी के गर्थ्यौँ भन्दाखेरि हाइएस्ट पावर जुन छ त्यसको कोफिसियन्टलाई इक्वेट गर्थ्यौँ है। माथिनेरि न्युमिनेटरमा एक्सको पावर हाइएस्ट जुन 1 छ त्यसको कोफिसियन्टहरू कति कति छ त? यसमा 1 छ, जुन रुट बाहिर आउँदाखेरि पनि 1 नै हुने भयो, माइनस फेरि यसमा के छ? 1 छ, 1 बाहिर आउँदाखेरि के आउने भयो? 1 नै हुने भयो, डिभाइडेड बाई तल एक्सको पावर 4 को कति छ? 1 छ, बाहिर आउँदा कति आउने भयो? 1 नै आउने भयो। अब यसको लागि त हेर्दै हेर्दैन हामी, किनभने एक्सको पावर 4 बाई 5 भनेको त एक्सको पावर 1 भन्दा सानो छ नि त। त्यसैले यति मात्रै हामीले गर्नु पऱ्यो। 1 माइनस 1 भनेको 0 भयो, डिभाइडेड बाई 1 भनेपछि option number C 0 is the right answer। So with this आजको क्वेसनहरू चाहिँ सक्यो। सो लिमिट अब एक्स टेन्स टु इन्फिनिटीवाला क्वेसनहरू छ भने चाहिँ गर्न सकिन्छ होला होपफुल्ली। अब नेक्स्ट भिडियोमा चाहिँ हामी अरू कन्सेप्टहरू लिएर आउनेछौँ। हस् त, thank you.